महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।
दर्शकवृन्द, यति बेला देश निर्वाचनमय भएको छ र विभिन्न ठाउँमा मतगणना कार्य जारी छ भने त्यहाँबाट नतिजाहरू पनि सार्वजनिक भइरहेको छ। प्रतिनिधि सभातर्फ एकवटा निर्वाचन क्षेत्र र प्रदेश सभातर्फ दुईवटा निर्वाचन क्षेत्र भएको भोजपुरमा मत परिणाम सार्वजनिक भइसकेको छ र विशेष गरेर भोजपुर जिल्लामा वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनको निकै नै चुनावी प्रतिस्पर्धा रहेको थियो। तर पछिल्लो चरणमा वाम गठबन्धनका उम्मेद्वारहरूले यति बेला जित हासिल गरिसक्नु भएको छ। उहाँहरूले के कसरी काम अगाडि बढाउनुहुन्छ भन्ने विषयमा प्रतिक्रिया लिन गइरहेका छौँ। प्रतिनिधि सभातर्फ वाम गठबन्धनका उम्मेद्वार हुनुहुन्छ सुदन किराँती, उहाँले प्रतिनिधि सभातर्फ विजय हासिल गरिसक्नु भएको छ। त्यति बेला उहाँ विजय जुलुसमा पनि लागिरहनु भएको छ। उहाँसँग छोटो प्रतिक्रिया लिन्छु। बधाईसँगै यहाँलाई स्वागत छ एबी न्युज खबरमा।
धन्यवाद।
जस्तो अहिले जित हासिल गर्नुभयो, विशेष गरेर कस्तो अनुभूति गर्दै हुनुहुन्छ तपाईँले?
मैले जितमा उन्मादको अनुभूति गरेको छुइनँ। खालि फेरि भोजपुरे जनताले मलाई एउटा नयाँ र गम्भीर एउटा जिम्मेवारी मेरो काँधमा थमाइदिएको छ। म निकै नै चुनौती ठानिराखेको छु र यो चुनौतीलाई म बुद्धिमत्तापूर्ण ढङ्गले सबै पक्षको अनुभवलाई सँगालेर म समाधान गर्ने छु भन्ने अनुभूति भइराखेको छ।
विशेष गरेर भोजपुर जिल्लाको समस्याको कुरा गर्नुपर्दा यहाँ यावत समस्याहरू छन्। जनताहरूले बाह्रै मास सडकको जुन उपभोग गर्न पाइरहेका छैनन्, स्वास्थ्यमा पनि त्यस्तै समस्या देखिएको छ। तपाईँको जुन अब प्रतिनिधि सभामा पनि हजुर निर्वाचित भइसक्नु भएको छ, तपाईँ त्यहाँ गइसकेपछि संसदमा पुगिसकेपछि तपाईँको यहाँको विकासको लागि पहिलो पहल कदमी केमा रहन्छ?
सबभन्दा पहिलो पहल कदमी मेरो सडकमा रहनेछ, किनभने यहाँको जनताले सडकको स्तर उन्नतिकरण चाहेको छ। दोस्रोमा विद्युतीकरणमा मेरो जोड हुनेछ, अनि त्यसपछि स्वास्थ्य शिक्षामा जोड हुनेछ र त्यसपछि कृषिमा हुनेछ। यसलाई मैले सूचीकृत गरेर नै अगाडि बढाउने चाहिने एउटा चाहिने सोच बनाएको छु र अहिलेसम्मको मेरो आफ्नो अनुभव, ज्ञान, क्षमता, साइनो सम्बन्धलाई राष्ट्र विकासको मूलधारमा भोजपुरलाई कसरी पार्ने भन्ने कुरामा सम्पूर्ण शक्ति लगाएर म लाग्नेछु।
विशेष गरेर अहिले चुनावी जुन मत परिणामहरू पनि सार्वजनिक भइरहेका छन्, विशेष गरेर समग्र रूपमा देशमा नै वाम गठबन्धन अग्रपंक्तिमा रहेको पाइरहेका छौँ, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
हामीले यो 68 वर्षको एउटा अनुभव सँगालेका थियौँ र त्यसलाई हामीले गम्भीरतापूर्वक हाम्रो पार्टी नेतृत्वले समीक्षा गर्नुभयो र अहिले देशको वस्तुगत आवश्यकतालाई बोध गरेर 6 महिनामा सरकार बनिने र घुप्टिने प्रक्रिया लामो समयदेखि चल्यो र यसले एउटा विकास निर्माणमा अवरुद्ध पैदा गर्यो। अब वाम गठबन्धन र प्रगतिशील शक्तिहरूको एउटा स्थायी सरकार निर्माण गर्ने, त्यसपछि विकास र समृद्धिको बाटोमा देशलाई छिटो छिटो हिँडाउँदै समाजवाद, अझ वैज्ञानिक समाजवादमा पुर्याउने जुन हामीले तपाईँको चाहिँ हाम्रो विचार अगाडि सार्यौँ र वामपन्थीहरू धेरै धारामा छरिएकोलाई एउटै ठाउँमा ल्याउने जुन विचार हामीले प्रस्तुत गर्यौँ, मेची महाकाली हिमाल तराई पहाड यो विषयलाई पुरस्कृत स्वरूप अझै जनताले अनुमोदित गरेको छ। यो कुरालाई हामी सम्मान गर्दै आजसम्म हामीले वाम गठबन्धनको कुरा गर्यौँ। आजकै मितिदेखि अब एकतामा हामी जोरदार ढङ्गले लाग्नेछौँ। त्यो जनताले नै हामीलाई त्यो दिशा निर्देशित गरिसकेको छ।
यति बेला विजयी भइसक्नु भएको छ, समग्रमा भोजपुरे मतदातालाई के भन्न चाहनुहुन्छ?
भोजपुरे मतदातालाई म हामी वाम गठबन्धनको तर्फबाट र मेरो आफ्नो तर्फबाट धेरै धेरै म धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद मात्र होइन, मेरो आफ्नो शिर झुकाएर सम्मान प्रकट गर्न चाहन्छु र उहाँहरूको मत बेचेर नखाने प्रतिबद्धता गर्न चाहन्छु। सबै तपाईँको आस्थाको आधारमा विभेद गर्ने छुइनँ। यो विजय र पराजय भन्ने शब्द मलाई बिल्कुल मन परिरहेको छैन। निर्वाचित हामी भइहाल्यौँ, अनिर्वाचित साथीहरूसँग जुन एउटा सगरमाथा जस्तो आस्था र महासागर जस्तो अनुभव छ, त्यो अनुभवलाई पनि भोजपुर विकासको क्षेत्रमा र राष्ट्रमा ऐन कानुन बनाउने क्षेत्रमा उहाँहरूको अनुभव र विचारलाई पनि तपाईँको चाहिँ बाट पनि हामी सहयोग लिनेछौँ। यही कुरा म राख्न चाहन्छु।
हस्, व्यस्त हुँदाहुँदै हाम्रो एबी न्युज खबरका लागि समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।
क्षेत्र नम्बर 2 तर्फ प्रदेश सभाका उम्मेद्वार पूर्व सूचना तथा सञ्चार मन्त्री एवं एमाले नेता शेरधन राईसँग कुराकानी गर्न गइरहेको छु। विशेष गरेर निर्वाचित भइसक्नुभयो, यति बेला चाहिँ विजय उत्सवमा पनि लागिरहनु भएको छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
जनताले, मतदाताले हामीहरूलाई भारी मतले निर्वाचित गर्नुभएको छ। मलाई बेग्लै एउटा गौरवको पनि महसुस भइराखेको छ, गहिरो एउटा जिम्मेवारी बोधको पनि महसुस भइराखेको छ। जुन एउटा आशा, विश्वास र भरोसा गरेर लगातार म तेस्रो पटक निर्वाचित भइराखेको छु र भारी मतले यसपटक म निर्वाचित भएको छु। यो जनताको अपार एउटा विश्वास हो, यो आशा हो, यो भरोसाको यो मत हो। यो मतको म उच्च सम्मान पनि गर्न चाहन्छु। सबै मतदाताहरूप्रति म आभार, कृतज्ञता र धन्यवाद पनि प्रकट गर्न चाहन्छु। र यस अवसरमा मैले खुसी, उत्साह, गौरव र जिम्मेवारी चाहिँ बोध मैले गरिराखेको छु।
विशेष गरेर अहिले यति बेला तपाईँ मुख्यमन्त्रीको दावेदार पनि हुनुहुन्छ, आफ्नो दावेदारी पनि प्रस्तुत गरिरहनु भएको छ। तपाईँ मुख्यमन्त्री भइसके पश्चात समग्र जिल्लाको स्वास्थ्य, शिक्षा, यातायात लगायत अन्य विकासको लागि तपाईँले यहाँको विकासमा कसरी आफ्नो योजनाहरू अगाडि बढाउनुहुन्छ र जिल्लाको विकासको लागि कसरी लाग्नुहुन्छ?
निश्चय नै मैले यसपटक आफूलाई प्रदेश नम्बर 1 को सरकारको नेतृत्व गर्ने मुख्यमन्त्रीको रूपमा मैले आफूलाई प्रस्तुत गरेको छु। यो सबैलाई जगजाहेर भइसकेकै कुरा छ। म एउटा त्यस्तो राजनीतिक कर्मी हो जोसँग बलियो इच्छा शक्ति छ, मसँग बलियो इच्छा शक्ति पनि छ, मसँग कुनै लोभ र स्वार्थहरू छैन, ताकि मैले मन्त्री वा मुख्यमन्त्रीको पद विशेषलाई भर्याङ बनाएर मैले व्यक्तिगत कुनै स्वार्थ वा लाभहरू लिन परोस्। म त्यस्तो खालको चाहिँ चिन्तनबाट मुक्त छु। त्यति मात्रै होइन, म केही गर्न सक्छु र सकिन्छ भन्ने दृढ एउटा भावना भएको एउटा व्यक्तिमा पनि पर्छु म। त्यस प्रकारको एउटा नेताको हैसियतमा, जनप्रतिनिधिको हैसियतमा यो अत्यन्तै एउटा उपयुक्त बेला हो। यो बेलामा जनताले चाहेको विकास र समृद्धिको जुन एउटा चाहिँ सपना छ, त्यो सपनालाई ठोस ढङ्गले अगाडि बढाउन सकिन्छ र त्यसलाई म योजनाबद्ध रूपमा अगाडि बढाउने हिसाबमा पनि मैले आफ्नो तयारीहरू पनि गरिराखेको छु। त्यसो हुँदा चुनावको बेला गरेका प्रतिबद्धताहरू, बाचाहरूलाई अब सूत्रबद्ध गरेर त्यसलाई कसरी कार्यान्वयन लैजाने, कसरी जनताहरूको बिचमा विकास र समृद्धि र सम्पन्नता पस्कने भन्ने कुरामा कुनै विलम्ब नगरिकन, काहीँ कतै अलमल नगरिकन मैले आफ्नो कामको थालनी गर्नेछु।
जुन निर्वाचनको ताका तपाईँ गाउँ गाउँसम्म पुग्नुभयो, मतदाताहरूको दुःख पीडा सबै बुझ्नु भएको छ होइन? विशेष गरेर भोजपुरका मतदाताहरू, भोजपुरका जनताहरूले के चाहेका छन्?
भोजपुरवासी जनताहरू जहिल्यै पनि परिवर्तनको पक्षमा हुनुहुन्छ। उहाँहरू एउटा क्रान्तिकारी एउटा विचार र भावनालाई साथ दिने हुनुहुन्छ। लगातार उहाँहरूले त्यसै प्रकारले आफ्नो मतहरू प्रकट गर्दै आउनुभएको छ। र यसपटक हामीले जे नाराहरू, जे मुद्दाहरू हामीले प्रस्तुत गऱ्यौँ वाम गठबन्धनको तर्फबाट, हामीले स्थिर सरकारको कुरा गरेका छौँ, बलियो सरकारको कुरा गरेका छौँ, स्थायी शान्तिको कुरा गरेका छौँ, राजनीतिक स्थायित्वको कुरा गरेका छौँ, सुशासनको कुरा गरेका छौँ र विकास र समृद्धिको कुरा गरेका छौँ। हाम्रो मुद्दाहरूलाई, हाम्रा बाचा र घोषणाहरूलाई जनताले अनुमोदन गर्नुभएको छ। र यसपटक भारी मतले हामीलाई जिताउनुको तात्पर्य हामी उम्मेद्वारहरू अत्यन्तै योग्य, अत्यन्तै सक्षम, एउटा हैसियत र पहुँच बनाइसकेका प्रतिनिधिहरू, जसले मात्रै भोजपुरको नेतृत्व गर्न सक्छन्, जसले मात्रै ठिक ढङ्गले जनताहरूको भावना चाहनाको चाहिँ प्रतिनिधित्व गर्न सक्छन्, त्यो भित्रैदेखि त्यो खालको चाहिँ एउटा विश्वास गरेर हामीलाई मतदान गर्नुभएको छ। त्यसो हुँदा हामी ती सबै मतदाताहरू अनि त्यसपछि हामीसँग प्रतिस्पर्धा गर्नुभएका साथीहरू, उहाँहरूका भावनाहरू र हाम्रो प्रतिस्पर्धी उम्मेद्वारहरूको पक्षमा मतदान गर्ने सम्पूर्ण जनताहरू समेतको भावनाको हामीले प्रतिनिधित्व गरेर हामी यो जिल्लाको समग्र रचना विकासलाई हामी अगाडि बढाउँछौँ। र अब जिल्ला बनाउने बेला हो यो, र त्यो अब हाम्रो यात्रा अब आजका मितिबाट सुरु भयो। अब जिल्ला हामी बनाउँछौँ। जिल्ला बनाउनका लागि जिल्लाका सबै राजनीतिक दलहरू, सबै हामीसँग प्रतिस्पर्धा गर्ने उम्मेद्वारहरू, सबै अन्य पार्टीसँग सम्बद्ध नेता कार्यकर्ताहरू, यहाँका नागरिक समाज, यहाँका उद्योग व्यापारसँग सम्बद्ध, व्यवसायसँग सम्बद्ध सबैसँग हामी सहकार्य गरेर, अन्तर्क्रिया गरेर, परामर्श गरेर, फिडब्याकहरू लिएर, रेगुलर चाहिँ आलोचनाहरू, सुझावहरू प्राप्त गरेर हामी अब जिल्ला बनाउने अभियान सुरु गर्छौँ र हामीले त्यसमा सफलता प्राप्त गर्छौँ।
विशेष गरेर तपाईँलाई भोजपुरे जनताले यति बेला मतदान गरेर विजय गराइसक्नुभयो, समग्रमा भोजपुरे मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
मतदाताहरूप्रति म धेरैभन्दा धेरै एउटा आभार प्रकट गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। जुन विश्वास भरोसा का साथमा, आशाका साथमा हामीलाई भारी मतले जिताउनु भएको छ, त्यो भावना को हामी उच्च सम्मान गर्छौँ र त्यो भावनाको म प्रतिनिधित्व पनि गर्न चाहन्छु। र काहीँ कतै आम मतदाताहरूको शिर झुक्ने काम मबाट, हामीबाट हुने छैन, म त्यो विश्वास पनि दिलाउन चाहन्छु।
हस्, व्यस्त रहँदा रहँदै पनि यो जुन चुनावी माहौलमा यति बेला विजय उत्सवमा हुनुहुन्थ्यो, व्यस्त हुँदा हुँदै पनि समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।
प्रदेश सभातर्फ भोजपुर कका उम्मेद्वार राजेन्द्र कुमार राई, उहाँसँग हामी छोटो प्रतिक्रिया लिन गइरहेका छौँ। बधाई सँगसँगै स्वागत छ यहाँलाई एबी न्युज खबरमा।
धन्यवाद।
जस्तो भर्खरै मात्र निर्वाचित हुनुभएको छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
व्यक्तिगत जिन्दगीमा त यो सामान्य हो, म राजनीतिक मोर्चा मेरो फेरेको मात्रै हो, तर एउटा जनताको धेरै ठुलो अपेक्षा छ, त्यसकारण त्यो पुरा गर्नको लागि अलिकति दबाब महसुस गरिरहेको छु।
विशेष गरेर यो जितलाई तपाईँले चुनौतीको रूपमा लिनु भएको छ कि अवसरको रूपमा? जस्तो विकासको लागि त भोजपुरमा धेरै काम गर्नु छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
यसलाई मैले अवसरकै रूपमा लिएको छु।
विशेष गरेर आम जसले तपाईँलाई भोजपुरमा मतदान गरेर निर्वाचित गर्नुभयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब एउटा सांसदको अहिलेको सन्दर्भमा तीनवटा कामहरू हुन्छन्। एउटा सङ्घीय प्रणाली भर्खरै लागू हुन लागिरहेको छ, त्यो सङ्घीय प्रणालीलाई कसरी राम्रोसँग अगाडि बढाउने भन्ने सन्दर्भमा धेरै कानुनहरू बनाउनु पर्छ, त्यो संसदमा बसेर गरिनेछ। दोस्रो, व्यक्तिका निजी, जनताका निजी समस्याहरू, कामहरू पनि हुन्छन्, रोजगारीका कुराहरू, उनीहरूका दुःखका समस्याहरू हल गर्ने त्यो काम पुरा गर्न पनि म लाग्नेछु। त्यसपछि अब सबैले अपेक्षा गरेको र बढी चर्चा हुने गरेको चाहिँ भोजपुर विकासको सन्दर्भमा पछाडि पर्यो, त्यसमा चाहिँ विशेष मेरो जोड रहनेछ। अब पार्टीले पनि हुन त अब हामी विकास अभियानलाई तीव्र बनाउने छौँ भनेकै छ, त्यो केन्द्रीय घोषणा पत्र मार्फत पनि धेरै कार्यक्रमहरू आएका छन्, त्यसलाई कार्यान्वयन गराउनुको लागि पनि म विशेष भूमिका खेल्नेछु र प्रदेशको केन्द्रको बजेट र योजना ल्याउनको लागि पनि म विशेष भूमिका खेल्नेछु।
जस्तो जिल्लाको विकासको लागि तपाईँको पहिलो प्राथमिकता स्वास्थ्य, शिक्षा अर्थात् यातायातलाई हेर्दाखेरि कुन हुन्छ फर्स्टमा?
अहिले जनताको अपेक्षा चाहिँ यातायातमा छ। खास गरी अब यहाँ हाम्रा ठुला खोलाहरूको कारणले गर्दाखेरि, नदीको कारणले गर्दाखेरि हामी राजमार्गमा जोड्न सकेका छैनौँ। पक्की पुलहरू बनाउनु पर्नेछ। लम्सुवा घाटको पुल चाहिँ त्यो चाहिँ लठीवत र असरल्ल परेर बसेको छ, त्यसलाई पुरा गराउनुको लागि मेरो धेरै ठुलो चाहिँ कोसिस हुनेछ। त्यसपछि यहाँ बाटोघाटोको सञ्जालहरू विस्तार गर्नुपर्ने र भएका बाटाहरूको स्तर उन्नति गर्नुपर्ने, त्यसमा जोड हुनेछ। त्यसपछि अब खानेपानीका समस्याहरू, बिजुली विस्तारका कुराहरू, अब त्यसपछि शिक्षा स्वास्थ्यका समस्याहरू पनि छन्, त्यसलाई हल गर्नको लागि पनि मेरो कोसिस हुनेछ।
हस्, आफू जुन विजय जुलुसमा हुँदाहुँदै पनि हामीलाई यो समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु।
हजुर, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, हामीले यति बेलासम्म भोजपुरबाट भर्खरै मात्र निर्वाचित हुनुभएका उम्मेद्वारहरूसँग प्रतिक्रिया लियौँ। समग्र देशको विकाससँगै जिल्लाको विकासका लागि, यहाँको हर क्षेत्रको विकासका लागि कसरी तपाईँले आफ्नो कार्यकालमा काम गर्नुहुन्छ, लगायत आफ्नो प्रतिबद्धताहरू कसरी पुरा गर्नुहुन्छ र समग्रमा मतदाताहरूलाई के भन्न चाहनुहुन्छ भन्ने विषयमा उहाँहरूको हामीले यति बेला प्रतिक्रिया लिइसकेका छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।